Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। काङ्ग्रेसपछि एमाले पनि माग्यो गृहमन्त्रीको राजीनामा। प्रश्न उठेको भन्दै मार्ग प्रशस्त गर्न माग। सिंहदरबारमा राजीनामा माग्न पुगेकाहरू प्रहरीको नियन्त्रणमा। तीनवटा ऐन संशोधन गर्ने विधेयक संसदमा पेश गर्न सरकारको स्वीकृति। धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न समिति। वेबसाइटमा हुँदैन निर्णय अपलोड। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीमा ठूलो परिवर्तन। समितिले बुझायो सभामुखलाई मस्यौदा। फोटो भिडियो बन्ददेखि महाभियोगको 5 महिनामा टुङ्ग्याउनु पर्ने। 100 रुपैयाँमाथिको सामानमा भन्सार नीतिले नेपाल भारत सीमामा समस्या, नागरिक आक्रोशित। केराको भाव महँगिता बिचौलिया हाबी। र अमेरिका इरान युद्धविरामको समय सकिँदै इरानसँग सम्झौता नभएसम्म नाकाबन्दी अन्त्य नहुने ट्रम्पको चेतावनी। पाकिस्तानमा वार्ताको प्रयास जारी।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
मन्त्रीपरिषद बैठकले विभिन्न कानुनी, संस्थागत र नियुक्ति सम्बन्धी गरी 5 महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सरकारले पुँजी बजार नियामक निकाय धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति गठन गरेको छ। राष्ट्रिय योजना आयोजना उपाध्यक्ष गुणाकर भट्टको संयोजकत्वमा गठन गरिएको समितिमा अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र भुवन कुमार दाहाल सदस्य रहेका छन्। यसले लामो समयदेखि रिक्त रहेको अध्यक्ष पद पूर्ति गर्ने प्रक्रिया अघि बढाएको सङ्केत गरेको छ। बैठकले तीनवटा महत्त्वपूर्ण कानुन संशोधन सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। तीमध्ये नेपाल विशेष सेवा ऐन 2042, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र मतदाता नामावली ऐन 2073 संशोधन समावेश छन्। यी संशोधनहरूलाई आगामी निर्वाचन प्रणाली, मतदाता व्यवस्थापन र सुरक्षा संरचनामा प्रभाव पार्ने महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। त्यसैगरी सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समिति पुनर्गठन गर्दै अध्यक्षमा दिल्ली राज आचार्यलाई नियुक्त गरेको छ भने सदस्यहरूमा नवराज सिमखडा र रोशन बहादुर शाक्यलाई मनोनयन गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यालय तहमा सरकारले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक मात्र प्रयोग गर्न निर्देशन दिएको छ। देशभरका सबै शिक्षा विकास तथा समन्वय एकाइहरूलाई पत्राचार गर्दै केन्द्रले तत्काल अनुगमन गरी कारबाही अघि बढाउन निर्देशन दिएको हो। विद्यालय तहमा सरकारले स्वीकृत गरेको पाठ्यक्रम तथा पाठ्यक्रम विकास केन्द्रबाट विकास भएका तथा केन्द्रबाट स्वीकृत प्रदान गरेका पाठ्यपुस्तक र पाठ्य सामग्री मात्र विद्यालयमा लागू गर्नुपर्ने, पृष्ठ सङ्ख्या र मूल्य समेत पाठ्यक्रम विकास केन्द्रको मापदण्ड अनुसार हुनुपर्ने नीतिगत व्यवस्था छ। केही प्रकाशनले बढी मूल्य तोकिएका, कागजको गुणस्तर न्यून भएका र स्वीकृति नै नलिएका र मूल्य नै नतोकिएको र त्यस्तै पाठ्यपुस्तक तथा पाठ्य सामग्री केही स्कुलहरूले प्रयोग गर्न लगाएको गुनासो बढेको केन्द्रले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले गृहमन्त्रीसँग जोडिएको विवादलाई लिएर धारणा सार्वजनिक गरेको छ। पार्टीले गृहमन्त्रीमाथि उठेका आरोपहरूको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै तत्काल मार्ग प्रशस्त गर्न दबाव बढाएको हो। एमालेद्वारा जारी प्रेस विज्ञप्तिमा सार्वजनिक पदमा बसेका व्यक्तिमाथि उठ्ने प्रश्नहरूको पारदर्शी, तथ्यपरक र विश्वसनीय छानबिन लोकतान्त्रिक शासनको आधारभूत शर्त भएको उल्लेख गरिएको छ। विशेष गरी गृहमन्त्री सुधन गुरुङसँग जोडिएका प्रकरणहरू सार्वजनिक भएपछि केवल शङ्का मात्र नभई विगतका सम्भावित अनियमितता र विसङ्गतिका तहहरू समेत खुल्न सक्ने सङ्केत एमाले गरेको छ। पार्टीले यो प्रकरणलाई सामान्य राजनीतिक विवादका रूपमा होइन, शासन प्रणालीको विश्वसनीयतासँग जोडिएको गम्भीर मुद्दाका रूपमा व्याख्या गरेको छ।
प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको नयाँ मस्यौदा सभामुख डोल प्रसाद अर्याललाई बुझाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली नेतृत्वको मस्यौदा समितिले मंगलबार सभामुखलाई 30 परिच्छेद, 263 दफा र 7 अनुसूची सहितको प्रस्तावित नियमावली बुझाएको हो। सभामुख अर्यालले मस्यौदा ग्रहण गर्दै संविधान, प्रचलित कानून र संसदीय अभ्यासलाई आधार बनाएर नियमावली पारित गरिने बताएका छन्। बैठकमा अब सांसदले फोटो खिच्न, अडियो भिडियो रेकर्ड गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइने प्रावधान रहेको छ। नियमावलीको नियम 20 अनुसार बैठक कक्षमा मोबाइल फोन साइलेन्ट राख्नुपर्नेछ। फोनमा कुरा गर्न, फोटो खिच्न वा कुनै पनि प्रकारको रेकर्डिङ गर्न पाइने छैन। नियमावलीले संसदमा उठेका प्रश्नहरूको जवाफ दिने समयसीमा कडाई गरेको छ। आकस्मिक, शून्य र विशेष समयमा सांसदहरूले उठाएका विषयमा सम्बन्धित मन्त्रीले अब 7 दिनभित्र जवाफ दिनुपर्नेछ। नियमावलीले कार्य व्यवस्था परामर्श समितिको संरचना पनि परिवर्तन गरेको छ। यस्तै 5 महिनाभित्र महाभियोग प्रस्ताव पारित गर्नुपर्नेछ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारलाई 33 बुँदे सुझाव दिएका छन्। मंगलबार उनले पत्रकार सम्मेलन मार्फत परराष्ट्र नीति, शिक्षा, कृषि, सुशासन र नागरिक अधिकारका विषयमा पार्टीको स्पष्ट धारणा राखेका हुन्। अध्यक्ष राईले नेपालको असंलग्न परराष्ट्र नीतिलाई सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट जोगाउनु पर्नेमा जोड दिए। उनले एमसीसी, एसपीपी र हाल चर्चामा रहेको बफर स्टेट जस्ता सैन्य रणनीतिसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने सन्धि सम्झौता नगर्न सरकारलाई सुझाव दिए। अध्यक्ष राईले वर्तमान शिक्षा प्रणालीले उत्पादन र आविष्कार गर्न नसकेको भन्दै हप्ताको 3 दिन मात्र किताब पढाउने र बाँकी 4 दिन श्रम, सिप सिर्जना र आविष्कारमा लगाउनु पर्ने प्रस्ताव अघि सारे। राष्ट्रिय सभाका सांसदहरूले सिंहदरबारमा निर्माणाधीन संसद भवन र ग्यालरी बैठक भवनको निर्माण कार्यमा भएको ढिलाइप्रति सरोकारवालाको ध्यानाकर्षण गराएका छन्। मंगलबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै उनीहरूले संसद भवन र ग्यालरी बैठक भवनको निर्माण कार्य छिटो सम्पन्न गर्न सहरी विकास तथा भवन निर्माण विभागको ध्यानाकर्षण गराएका हुन्। भवनहरूमा अपाङ्ग मैत्री तथा महिला मैत्री सुविधाको व्यवस्था सुनिश्चित गर्न समेत उनीहरूको सुझाव छ। बैठकमा नेपाली काङ्ग्रेसका सांसद पदम परियारले भवन निर्माण विभागलाई हतारमा काम सक्ने नाममा गुणस्तरमा सम्झौता नगर्न सुझाव दिए। उनले धरहरा जस्तै उद्घाटन गर्न हतारो गर्नको लागि नभई प्रभावकारी र गुणस्तरीय काम गर्नुपर्नेमा जोड दिए। विभाग आफै जिम्मेवार निकाय भएको उल्लेख गर्दै सांसद परियारले प्रभावकारी व्यवस्थापन मार्फत काम छिटो सम्पन्न गर्ने उपाय खोज्नुपर्नेमा जोड दिए। बजारमा केराको भाउ अचाक्ली भएको सन्दर्भमा नेपाल केरा उत्पादक महासंघले मुख खोलेको छ। केराको मूल्यमा बिचौलियाहरूको अत्याधिक हस्तक्षेप रहेको भन्दै महासंघले सरकारको ध्यानाकर्षण गराएको हो। महासंघले एक प्रेस विज्ञप्ति जारी गर्दै किसानले बारीमा पाउने मूल्य र उपभोक्ताले बजारमा तिर्ने मूल्य बीचको ठूलो अन्तर रहेकोले दुवै पक्ष मारमा परेको जनाएको हो। महासंघले हाल किसानको बारीबाट स्थानीय जातको मालभोग केरा प्रति दर्जन 70 देखि 85 रुपैयाँ र हाइब्रिड केरा 50 देखि 60 रुपैयाँमा बिक्री भइरहेको जनाएको छ। तर त्यही केरा उपभोक्तासम्म पुग्दा प्रति दर्जन 350 देखि 400 रुपैयाँसम्म पुग्ने गरेको छ। यसले बजारमा बिचौलियाको डरलाग्दो सक्रियता प्रष्ट पारेको महासंघका अध्यक्ष विष्णुहरि पन्तले बताए। अहिले उत्पादन कम हुँदा असारसम्म संक्रमणकालीन अवस्था रहेको महासंघले जनाएको छ। सेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। सेयर मूल्य एकै दिन 15% घटबढ हुन सक्ने लगायतका नयाँ व्यवस्था कार्यान्वयनमा आएको दिन हिजो 13.17 अङ्कले घटेको सेयर बजार आज 18.10 अङ्कले घटेर 2807.12 अङ्कमा झरेको छ। आज होटल र पर्यटन बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स, जलविद्युत र अन्य समूह 1% भन्दा धेरैले घटेको छ। आज डोल्टी पावर कम्पनीको सेयर झन्डै 9%ले घट्यो। समग्रमा बजार घटे पनि सूर्यकुण्ड हाइड्रो, पाल्पा सिमेन्ट र शिखर पावर कम्पनीको सेयर 15%ले बढेको छ। आज कारोबार रकममा भने थोरै सुधार भएको छ। हिजो 5 अर्ब 43 करोडको कारोबार भएकोमा आज 5 अर्ब 77 करोड रुपैयाँ बराबरको कारोबार भएको छ।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
गृहमन्त्री सुधन गुरुङमाथि विवाद झन गहिरिँदै गएको छ। बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपसँगको सम्बन्धपछि अब कपाली तमसुक प्रकरणले नयाँ प्रश्न खडा गरेको छ। गलत ठेगाना, अपूर्ण विवरण र साक्षी समेत नभएको कागज ओडा कार्यालयबाट प्रमाणित हुनु गम्भीर विषय बनेको छ। विपक्षीले राजीनामा मागिरहँदा न सरकारले कदम देखाएको छ न पार्टीको स्पष्ट धारणा। यसबीच राइट टु रिकलको नारा बोकेको रासोपा नै किन मौन छ भन्ने प्रश्न झन पेचिलो बनेको छ।
गृहमन्त्री सुदन गुरुङ एकपछि अर्को विवादमा तानिएका छन्। बिचौलिया दीपक भट्ट र सम्पत्ति शुद्धिकरणमा तानिएको शङ्कर ग्रुपसँग हिमचिमपछि कारोबारमै संलग्न भेटिएपछि उनको आलोचना भइरहेको छ। विपक्षी दलहरूले उनको राजीनामा नै मागेका छन्। यो समाचार तयार पार्दासम्म न उनले राजीनामा दिएका छन् न त प्रधानमन्त्री बालन शाहले उनलाई बर्खास्त नै गरेका छन्। अर्को रोचक कुरा त के छ भने आफ्नी पत्नीलाई स्वास्थ्य बीमा बोर्ड सदस्यमा निरन्तरता दिइएको आरोपमा दीपक शाहलाई रासोपाले नै फिर्ता बोलाएको थियो। तर सुदनको हकमा अहिलेसम्म रासोपाले कुनै एक्सन लिएको छैन। गल्ती गर्नेलाई राइट टु रिकल गर्ने बताउने रासोपा र सभापति रवि लामिछाने अझै किन मौन? यिनै विवादका बीच गृहमन्त्री गुरुङको अर्को विवाद बाहिरिएको छ। प्रहरी हिरासतमा रहेका दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएको Liberty Micro Life Insurance Limited र स्टार माइक्रो इन्सुरेन्सको सेयर लिन ऋण लिएको एउटा कपाली तमसुक बाहिरिएको छ। त्यो कपाली तमसुक विधि नै नपुर्याई बनाइएको खुलासा भएको छ। त्यसमा गुरुङको ठेगाना पनि गलत राखिएको फेला परेको छ। कपाली तमसुक बाहिरिएपछि सुदन धोखाधडीमा उत्रिएको देखिएको छ। 2080 साउन 21 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा दर्ताका लागि कपाली तमसुक लिखित प्रमाणीकरण गर्न निवेदन दिएको देखिन्छ। लिखितमा काठमाडौँ 5 मा साहु र ऋणी दुवै बस्ने उल्लेख छैन। तमसुकमा भनिएको छ, वीरबल श्रेष्ठका नाति गुजेश्वरी श्रेष्ठका छोरा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बस्ने विजय कुमार श्रेष्ठले ऋणी रामसाल गुरुङका नाति दिलबहादुर गुरुङका छोरा गोर्खा जिल्ला गाउँपालिका बस्ने सुदन गुरुङ भनिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के रह्यो भने दुवैजना काठमाडौँ वडा नम्बर 5 मा बस्दैनन्, तर वडा नम्बर 5 मा निवेदन किन पर्यो? वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले किन दर्ता गरिदिए? यी प्रश्नको उत्तर त खोजौला नै। अब ऋणी भनिएका सुदनको गोर्खा जिल्लाको गापा वडा नम्बर 3 भनेको कहाँ पर्छ? गोर्खा जिल्लामा दुईवटा नगरपालिका गोर्खा र पालुङटार छन् भने 9वटा गाउँपालिका छन्। तीमध्ये अजिरकोट, आरुघाट, गण्डकी, चुमनुम्री, धार्चे, भीमसेन थापा, शहीद लखन, सिरानचोक, बारपाक, सुलीकोट रहेका छन्। लौ, यो गोर्खाका स्थानीय पालिकाको नक्सा हेर्नुहोस्। यहाँ त कतै पनि गापा भन्ने स्थानीय पालिका देखिँदैन। गाउँपालिका लेख्न खोजेको भन्नुहोला, तर कुन गाउँपालिका त उल्लेख गर्नु पर्यो नि। यो हतार हतार जोगिनका लागि हालसालै यो पुरानो मिति राखेर बनाइएको पो हो कि होइन भने पूर्ण विवरण चाहिएन। हामीले यसबारे जान्न काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिलाई सोध्यौँ। उनले सुरुमा आफूलाई त्यस्तो कागजबारे कुनै जानकारी नभएको बताए, तर केही बेरपछि हामीले रेकर्ड गर्छौँ भन्दा उनले बेली विस्तार लगाए। उनले आफूले नै दर्ता गराएको कागज वडा कार्यालयमा सुरक्षित रहेको बताए। उनले साहु विजय कुमार श्रेष्ठ वडा नम्बर 5 मा सानो गौचरण आसपासकै ठेगानाको नागरिकताधारी र मतदाता समेत रहेकाले कपाली तमसुक दर्ता गराएको दावी गरे। बाइट। तर ऋणी सुधनको ठेगाना गोर्खा गापा 3 भन्ने स्थानबारे उनले बोल्नै चाहेनन्। उनले एकजनाको ठेगाना भएपछि दर्ता गर्न मिल्छ भन्ने जवाफ दिए। अब प्रावधान चाहिँ के छ त्यो हेरौँ। काठमाडौँ महानगरपालिकाले कपाली तमसुक सम्बन्धी व्यवस्थाको बारेमा कार्यविधि प्रष्ट उल्लेख गरेको छ। यसमा साहुको निवेदन परेपछि दर्ता गर्ने। निवेदन दर्ता गर्नु अघि वडा कार्यालयले आसामी अर्थात् ऋणीको नाम, थर, वतन जस्तै घर रहेको स्थान, टोल, मोहल्ला भएसम्म घरको नम्बर, सडक आदि खुलाउनु पर्ने हुन्छ अनि फोन नम्बर, मोबाइल नम्बर राम्रोसँग खुलाउनु पर्ने भनिएको छ। साहु र आसामी दुवै लेनदेनमा मन्जुर भए र साक्षीहरूले पनि उक्त रकम नै वास्तविक लेनदेन भएको हो भनी शनाखत गरिदिएमा लिखत प्रमाणित गरिदिने काठमाडौँ महानगरपालिकाले उल्लेख गरेको छ। अब यहाँ ऋणीको प्रष्टसँग ठेगाना खुलेको छैन, मोबाइल नम्बर राखिएको छैन। रोचक कुरा त के छ भने साक्षीहरू नै छैनन्। अब यो मिलेमतोमा जोगिन बनाइएको होइन त प्रश्न उठ्छ। यदि यसबारे अनुसन्धान हुने हो भने दर्ता प्रमाणित गर्ने ओडा समितिका पदाधिकारीमाथि नै जालसाजको मुद्दा लाग्न सक्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सिंहदरबारको आदेश एकातिर, स्थानीय तहको अडान अर्कोतिर। नेपालको शिक्षा प्रणाली अहिले खुला टकरावको मैदानमा उभिएको छ। भर्ना र नयाँ शैक्षिक सत्र सुरु गर्ने मितिमा संघीय सरकारले दिएको निर्देशनलाई देशभरका स्थानीय तहहरूले अस्वीकार गरेपछि एउटै देशभित्र फरक फरक क्यालेन्डर लागू भएका छन्।
कतै कक्षा सुरु भइसकेको छ, कतै भर्ना नै खुलेको छैन। विद्यार्थी र अभिभावक अन्यलमा छन्। संविधानले दिएको अधिकारको फरक व्याख्याले यो विवाद चर्किएको हो।
सिंहदरबारबाट शिक्षा मन्त्रीको निरन्तर हुकुम, स्थानीय तहले मिलाएनन् कुममा कुम। एउटै देश फरक फरक क्यालेन्डर, विद्यार्थी अन्यलमा, सरकार बीच टकराव। नेपालमा विद्यार्थी भर्ना र नयाँ शैक्षिक सत्र सुरु गर्ने विषय यति बेला प्रशासनिक निर्णय भन्दा ठूलो राजनीतिक बहसमा रूपान्तरित भएको छ। संघीय सरकारले वैशाख 15 गतेदेखि भर्ना र 21 गतेदेखि पठन पाठन सुरु गर्न निर्देशन दिएपछि विभिन्न स्थानीय तहहरूले त्यसलाई अस्वीकार गर्दै आफ्नै तालिका लागू गरेका छन्। तनहुँदेखि रूपन्देही, कैलालीदेखि नुवाकोटसम्म अहिले देशभर एउटै शिक्षा प्रणालीभित्र फरक फरक अभ्यास देखिन थालेको छ। बन्दीपुर, आबु खैरेनी, देवघाट र ब्यास नगरपालिकाले वैशाखको सुरुवातसँगै भर्ना र कक्षा सञ्चालन सुरु गरिसकेका छन्। काठमाडौँकै कतिपय पालिकाले त संघीय निर्णयभन्दा 2 हप्ता अघि नै पठन पाठन थालेका छन्, तर शिक्षा मन्त्री भने हुकुममाथि हुकुम दिइरहेका छन्। तर स्थानीय तहले कुम मिलाएका छैनन्। विवादको जड अधिकारको व्याख्या। संविधानको अनुसूची 8 अनुसार आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको एकल अधिकारभित्र पर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि विद्यालय सञ्चालन, नियमन र व्यवस्थापनको जिम्मेवारी गाउँपालिका र नगरपालिकालाई दिएको छ। यही आधारमा स्थानीय तहहरूले संघीय सरकारको निर्देशनलाई अधिकार अतिक्रमण भएको भन्दै अस्वीकार गरेका छन्। संघीय सरकारको अडान। तर शिक्षा मन्त्रालय भने आफ्नो निर्णयमा अडिग देखिन्छ। मन्त्री परिषदको निर्णय अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै विद्यालय र स्थानीय तहलाई परिपत्र पठाइसकेको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाका अनुसार देशभर एउटै प्रणाली आवश्यक हुन्छ, त्यसैले संघले नीतिगत निर्णय लिनुपर्छ। मन्त्रालयले निर्देशन नमाने कानुनी कारबाहीसम्मको चेतावनी दिएको छ। स्थानीय तहको प्रतिवाद। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले संयुक्त रूपमा संघीय निर्णयको विरोध गरेका छन्। उनीहरूका अनुसार वैशाख 15 गतेदेखि सत्र सुरु गर्दा पठन पाठनका दिन घट्ने र सिकाइ उपलब्धिमा असर पर्नेछ। अर्कोतर्फ स्थानीय तहहरूले पहिले नै आफ्ना शिक्षा ऐन, नियमावली र वार्षिक कार्यतालिका बनाएर कार्यान्वयन गरिरहेको दावी गरेका छन्। विद्यालय र अभिभावक अन्यलमा। दुई तहका सरकारबीचको यो टकरावको प्रत्यक्ष असर विद्यालय, शिक्षक र अभिभावकमाथि परेको छ। कतिपय पालिकामा कक्षा सुरु भइसकेको छ भने छिमेकी पालिकामा अझै भर्ना नै खुलेको छैन। एउटै परिवारका बालबालिका फरक फरक तालिकामा बाँधिनु परेको अवस्था पनि देखिएको छ। कतिपय विद्यालयले सादा पोसाकमा विद्यार्थी पढाइरहेका छन्। कतिपय विद्यालयले अभिभावकको गुनासोपछि विद्यालयमा निश्चित समयका लागि बालबालिकालाई राखेर हेरिरहेका छन्।
समस्या त अभिभावकलाई नै पर्यो नि। आफ्नो बालबच्चालाई पढाउनु पनि छ, अनि उनीहरूलाई लालन पालन गरेर उनीहरूको चाहिँ नि खानपानको व्यवस्था पनि गर्नु छ। अर्को कुरा चाहिँ नि पढाइ पनि भनेको बेला चाहिँ सिद्धिएर उसले चाहिँ राम्रोसँग पढ्न पाओस् है भन्ने किसिमको सोच राख्ने अभिभावकले अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराले एक हिसाबले हाम्रो भन्नुपर्दा चाहिँ इमेच्योर डिसिजन हो कि अहिलेको अवस्थामा।
शिक्षा नियमावलीले सामान्य अवस्थामा वैशाखको सुरुवातमै शैक्षिक सत्र सुरु हुनुपर्ने व्यवस्था गरेको छ, तर विशेष अवस्थामा परिवर्तन गर्न सकिने अधिकार पनि सँगसँग छ। यही कानुनी खाली ठाउँ अहिले विवादको मुख्य केन्द्र बनेको छ। संविधानले शिक्षा क्षेत्रलाई आंशिक रूपमा साझा अधिकार पनि मानेको छ, जसले संघ र स्थानीय तहबीच अधिकारको व्याख्यामा दुविधा सृजना गरेको छ। व्यवहारमा देखिएको शक्ति सङ्घर्ष। विश्लेषकहरूका अनुसार यो विवाद केवल मिति तोक्ने विषय होइन, संघीय संरचनाभित्रको शक्ति सन्तुलनको प्रश्न पनि हो। संघीय शासनको मर्म सहकार्य, समन्वय र सह अस्तित्व भए पनि व्यवहारमा अधिकार प्रदर्शनको प्रतिस्पर्धा देखिएको छ। स्थानीय तहहरूले आफ्नो अधिकार जोगाउन कडा अडान लिएका छन् भने संघीय सरकार देशभर एउटै नीति लागू गर्न चाहन्छ। कानुनी रूपमा संघीय सरकारको निर्णय अदालतबाट बदर नभएसम्म लागू रहनेछ, तर असहमति भए स्थानीय तहले न्यायिक उपचार खोज्न सक्ने विकल्प पनि खुल्ला छ। अहिलेको अवस्था एक प्रकारको नीति परीक्षण जस्तै बनेको छ, जहाँ संविधानको व्याख्या, अधिकारको सिमाना र व्यवहारिक कार्यान्वयन सबै एकैसाथ जाँचिँदैछ। तर यसको बीचमा सबैभन्दा ठूलो मूल्य चुकाउने पक्ष भने विद्यार्थी र अभिभावक नै बनेका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
भाषण होइन, संरचना बदल्नुपर्छ भन्दै सांसद हर्कराज राईले सार्वजनिक गरेको 33 बुँदे मार्गचित्रले राष्ट्रिय राजनीतिमा नयाँ बहस छेडेको छ। परराष्ट्रदेखि शिक्षा, श्रम र अर्थतन्त्रसम्म आमूल परिवर्तनको प्रस्ताव गर्दै उनले सरकारलाई कडा चुनौती दिएका छन्। एक परिवार एक रोजगारदेखि हप्तामा 4 दिन श्रममा आधारित शिक्षासम्मका प्रस्तावले ध्यान तानेका छन्। भ्रष्टाचार विरुद्ध कठोर कारबाही र आत्मनिर्भर अर्थतन्त्रको खाका पनि उनले अघि सारेका छन्।
हर्क साम्पाङको 33 बुँदे मार्गचित्र दिए सरकारलाई कडा सुझाव। देश बदल्ने भाषण होइन, संरचना बदल्नुपर्छ। यही सन्देशसहित श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्कराज राईले 33 बुँदे मार्गचित्र सार्वजनिक गरेका छन्। मंगलबार राजधानीमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले परराष्ट्र नीति, शिक्षा, श्रम, सुशासन र अर्थतन्त्रका क्षेत्रमा आमूल परिवर्तनको खाका प्रस्तुत गर्दै सरकारलाई सिधा चुनौती दिएका हुन्। के छ 33 बुँदे मार्गचित्रमा? परराष्ट्र नीति, असंलग्नता र स्वाधीनता पहिलो। साम्पाङको प्रस्तावको केन्द्रमा राष्ट्रिय स्वाधीनता छ। उनले नेपाललाई कुनै पनि सैन्य रणनीति वा शक्ति राजनीतिबाट टाढा राख्नुपर्नेमा जोड दिएका छन्। विशेष गरी एमसीसी र एसपीपी जस्ता सम्झौताहरू खारेज गर्नुपर्ने उनको स्पष्ट अडान छ। सीमा सुरक्षालाई सुदृढ बनाउन आवश्यक परे सेना परिचालन गर्नुपर्ने र छिमेकी मुलुकसँगका विवाद कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने उनको प्रस्ताव छ। साथै सीमामा भइरहेका अवैध संरचना तुरुन्त रोक्नुपर्ने माग पनि गरेका छन्।
सीमाको रक्षा गरी सबै मुलुकसँग जोडिएका सीमावर्ती क्षेत्रमा सेवा सुविधाको प्रत्याभूति गर्ने, अवैध तरिकाले भइराखेको निर्माण कार्यहरू जस्तै महाकालीमा चाहिँ त्यहाँ एक खालको तटबन्धन भइराखेको रहेछ, त्यस्ता तपाईँको निर्माण कार्यहरू रोक्न लगाउने,
शिक्षा प्रणाली किताबभन्दा बाहिरको ज्ञान। साम्पाङले शिक्षा क्षेत्रमा सबैभन्दा असामान्य प्रस्ताव अघि सारेका छन्। उनका अनुसार अहिलेको प्रणालीले व्यावहारिक सिप विकास गर्न सकेको छैन। उनले हप्ताको 3 दिन मात्र सैद्धान्तिक अध्ययन, बाँकी 4 दिन श्रम, सिप, सृजना र आविष्कारमा केन्द्रित अभ्यासको प्रस्ताव गरेका छन्।
निर्माण गर्न नजान्ने शिक्षा र आविष्कार गर्न नचाहने शिक्षाले जीवनमा सकारात्मक परिवर्तन ल्याउन नसक्ने हुँदा हप्ताको 3 दिन मात्रै बढीमा किताब घोकाउने शिक्षाको अन्त्य गरेर व्यावहारिक सैद्धान्तिक शिक्षालाई सीमित गरेर व्यावहारिक शिक्षामा जोड दिने।
श्रम र अर्थतन्त्र, एक परिवार एक रोजगार। आर्थिक विकासको सन्दर्भमा साम्पाङले आत्मनिर्भर मोडललाई प्राथमिकता दिएका छन्। उनले एक पालिका एक उद्योग र एक परिवार एक रोजगार नीति कडाइका साथ लागू गर्नुपर्ने बताएका छन्। कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै उनले कागजको योजनाभन्दा खेतको उत्पादनमा ध्यान दिनुपर्ने उल्लेख गरे।
सिँचाइ, मलखाद, बिउ बिजन र प्रविधि अनि श्रम गर्ने श्रम संस्कृतिलाई किसानसम्म पुर्याउने।
साम्पाङले देशको विकास मोडलमाथि सिधा प्रश्न उठाएका छन्। उनका अनुसार विकास अहिले पनि काठमाडौँ केन्द्रित छ, जसले गाउँ र सीमावर्ती क्षेत्रलाई पछाडि पारेको छ। उनले संघीयताको वास्तविक कार्यान्वयन गर्दै बजेट र योजना गाउँ केन्द्रित बनाउनु पर्ने प्रस्ताव गरेका छन्। सीमावर्ती क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने उनको जोड छ। उनको अर्को प्रमुख एजेन्डा वैदेशिक ऋण र अनुदानमा निर्भरता घटाउनु हो। नेपालको प्राकृतिक स्रोत र जनशक्तिलाई परिचालन गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिने उनको दावी छ।
विदेशी ऋण र अनुदानको भरमा नभएर आफ्नो जनशक्ति र प्राकृतिक स्रोत परिचालन गरी देशलाई अघि बढाउने नीति लागू गर्ने, युवालाई यही देशमा गरी खान सक्ने वातावरण निर्माणमा जोड दिने।
भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा साम्पाङको प्रस्ताव निकै कठोर देखिन्छ। उनले कामचोर, घुसखोर र भ्रष्ट कर्मचारीलाई सरुवा मात्र होइन, सिधा बर्खास्त गर्ने कानुनी व्यवस्था गर्नुपर्ने माग गरेका छन्। यस्तै पछिल्लो समय चर्चामा रहेको सहकारी ठगी प्रकरणलाई उनले विशेष रूपमा उठाएका छन्। जीबी राई लगायत आरोपितलाई तत्काल पक्राउ गरी कारबाही गर्न र पीडितको रकम ठगहरूको सम्पत्ति लिलाम गरेर फिर्ता गराउनु पर्ने उनको माग छ।
दोषी को हो, निर्दोष को हो भन्ने कुरालाई टुङ्गो लगाउने, सहकारी पीडितहरूको बचत पैसा फिर्ता गर्ने, पैसा फिर्ता गर्दा राज्य कोषबाट नभई जसले ठगेको उनीहरूकै तपाईँको जायजथालाई लिलाम गरी पैसा फिर्ता दिने।
हर्क साम्पाङको 33 बुँदे मार्गचित्र केवल राजनीतिक दस्तावेज मात्र होइन, बहसको नयाँ आधार पनि बनेको छ। उनका प्रस्तावहरू केहीका लागि साहसी र आवश्यक सुधारको संकेत हुन् भने केहीका लागि अव्यवहारिक र चुनौतीपूर्ण देखिन्छन्। साम्पाङले परम्परागत राजनीतिक भाष्यभन्दा बाहिर गएर प्रणाली बदल्ने बहसलाई अगाडि ल्याएका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
डिजिटल सुशासनको नारा जोडतोडले उठाएको बालेन सरकार व्यवहारमा भने प्रश्नको घेरामा परेको छ। मन्त्रीपरिषद बैठकपछि निर्णय सार्वजनिक भए पनि आधिकारिक वेबसाइटमा माघ यताका कुनै पनि निर्णय अद्यावधिक छैनन्। पारदर्शिताको दावी बीच यस्तो डिजिटल ग्याप किन देखियो भन्ने प्रश्न उठेको छ। सरकारका प्रवक्ताले छिट्टै राखिन्छ भने पनि ढिलाइको कारण स्पष्ट छैन। अब बहस केवल प्रविधिको होइन, विश्वसनीयताको हो। निर्णय सुनाउनु मात्र पर्याप्त हो कि सार्वजनिक अभिलेखमा राख्नु पनि सरकारको जिम्मेवारी हो?
बालेन सरकारले सुरुवातदेखि नै एउटा कुरा जोडतोडले भनेको छ, शासकीय सुधार र डिजिटल रूपान्तरण। 100 शासकीय सुधारका कार्यसूची पनि यही प्राथमिकतामा छ। कागजमा हेर्दा सबै ठिकठाक देखिन्छ, तर व्यवहारमा हेर्ने हो भने अलि फरक देखिन्छ। चैत 13मा प्रधानमन्त्री नियुक्त भए यता मन्त्रीपरिषद बैठकहरू नियमित बसिरहेका छन्। बैठकपछि सोही दिन सरकारका प्रवक्ता सस्मित पोखरेलले निर्णय सार्वजनिक पनि गरिरहेका छन्। कहिलेकाहीँ अरू मन्त्रीले पनि सुनाएका छन्। बाहिरबाट हेर्दा पारदर्शिता ठिकै छ जस्तो लाग्छ, तर तपाईँले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट खोल्नुभयो भने त्यहाँ मन्त्री परिषदको निर्णयहरूमा यो सरकारको यी निर्णयहरू सरकारी वेबसाइटमा देखिँदैनन्। मन्त्री परिषद निर्णयहरू खोज्नुहोस् त, तपाईँ माघ 2082मै अड्कनुहुन्छ। त्यसपछि के भयो, के निर्णय भए, कुनै आधिकारिक रेकर्ड छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा माघसम्मको निर्णय मात्रै प्रविष्ट गरिएको छ। अझ रोचक कुरा त के छ भने वेबसाइट नै बन्द छ भन्ने पनि होइन, अन्य महत्त्वपूर्ण सूचना भने अपडेट भइरहेकै छन्। त्यसो भए मन्त्री परिषदका निर्णय मात्र किन छुटे? यो केवल प्राविधिक कमजोरी हो कि प्राथमिकताको अभाव? मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालसँग यसबारे सोद्धा उनको जवाफ छोटो थियो, छिट्टै राखिन्छ। तर माघ यता किन नराखिएको भन्नेमा स्पष्ट उत्तर छैन। डिजिटल गभर्नेन्स भनेको केवल प्रेस ब्रिफिङ गरेर निर्णय सुनाउनु मात्र हो कि त्यसलाई सार्वजनिक अभिलेखका रूपमा सुरक्षित राख्नु पनि हो? मन्त्री परिषदका निर्णय सामान्य सूचना होइनन्, ती सरकारी दस्तावेज हुन् जसले नीतिगत दिशा तय गर्छन्। नागरिकले चाहेको बेला हेर्न पाउने, तुलना गर्न पाउने र प्रश्न गर्न पाउने अधिकार हुन्छ। तर अहिलेको अवस्था हेर्दा यस्तो लाग्छ, सुनाइदिए पुग्छ, देखाउन किन पर्यो? अघिल्लो सरकारले पनि विवादित निर्णयहरू गरेको थियो। केही निर्णय कार्यान्वयनमै गएनन्। त्यतिबेला पनि पारदर्शितामाथि प्रश्न उठेका थिए। तर नयाँ सरकार आएको छ, नयाँ शैलीको अपेक्षा थियो। कम्तीमा डिजिटल पारदर्शितामा त फरक देखिन्छ होला भन्ने आशा थियो। तर अहिले देखिएको अवस्था के हो भने बोलीमा डिजिटल, व्यवहारमा परम्परागत। सायद यो ठूलो मुद्दा जस्तो नलाग्न सक्छ, तर यस्ता साना डिटेलहरूले नै सरकारको विश्वसनीयता बनाउँछ। यदि सरकार साँच्चै पारदर्शिता र डिजिटल रूपान्तरणमा गम्भीर छ भने मन्त्री परिषदका निर्णय वेबसाइटमा राख्न किन ढिलाइ?
सीमामा कडाई बढेसँगै मधेसको जनजीवन प्रभावित भएको छ। 100 रुपैयाँ भन्दा बढीको सामानमा अनिवार्य भन्सार लाग्ने व्यवस्था कडाइका साथ लागू भएपछि दैनिक किनमेलका लागि भारत जाने स्थानीयहरू आक्रोशित बनेका छन्। सरकार तस्करी नियन्त्रण र राजस्व वृद्धि हुने दावी गरिरहँदा सर्वसाधारण भने सानो सानो घरयासी सामानमा समेत कर तिर्न बाध्य भएका छन्। कतिपयले समर्थन गरे पनि अधिकांशले यसलाई अव्यवहारिक भन्दै विरोध गरेका छन्।
मूल्य रु 100 र सोभन्दा बढी मूल्यका सामानहरूको भन्सार अनिवार्य गरिएको हुँदा सीमा नाकामा सोही अनुसार कडाइ गरिएको सूचित गरिन्छ।
100 रुपियाँ नाघ्यो भने भन्सार, सीमामा नियम कडा, जनजीवन अप्ठ्यारो। वैशाख लागेको छ। मधेसमा विवाह, व्रतबन्ध लगायतका शुभ कार्यको सिजन सुरु भएको छ। सामान किनमेल गर्न नेपाल भारत सीमा आसपासका स्थानीय दिनहुँ भारतीय बजारमा जाने गर्छन्। उनीहरूले आफूहरूलाई चाहिने प्राय सामान सीमापारीबाटै ल्याउँछन्। नुनदेखि सुनसम्म त्यहीँबाट ल्याउँछन्। मंगलबार सिराहाका महेश सदा सामान किन्न भारत पुगे, तर उनलाई सामान किन्न जाँदा पनि अनेक प्रश्न सोधियो। 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार लाग्छ भनियो। दैनिक जीवनको अभिन्न हिस्सा बनेको भारतीय बजारबाट घरायसी सामान ल्याउँदा पनि भन्सार तिर्नुपर्छ भनेपछि उनी आक्रोशित देखिन्थे।
100 रुपैआके बाहेक सामान जे लेतै ओहिसँ ऊपर लेतै ओकरा भन्सार लगतै। ई अहाँके नहि ठीक है कि ई जनता पर भारी पड़ै है कि लाकि आब घरके सामान है, बॉर्डर साइडके छी तऽ हमसब लऽ कऽ जाइ छियै ने, घरके खर्चा लाबऽके लिए मर मसल्ला चावल तावल है ने, एहि सबके लगे हमरा सबके भारी पड़ै है कि।
अर्का स्थानीय मोहम्मद हनानले त सरकारले नचाहिँदो काम गरेको भन्दै आक्रोश नै व्यक्त गरे। आफूहरू दैनिक नभई कहिलेकाहीँ काम पर्दा आउँदा औषधि, तेल, चिनी लगायत घरायसी प्रयोजनका सामान सस्तोका कारण लिने भए पनि नपाएको उनको तर्क थियो।
नचाहिने कुरो हो कि हामीहरू त केही केही सामान दैनिक ल्याउन पनि यो गरेको होइन, औषधि पौषधि केही केही उठार प्रसार गर्नको लागि। तर यो साह्रै नराम्रो भयो कि पहिला त 4000 5000को सामान घरको लागि किनेर ल्याउँछ, पहिले के पढ्ने केटाकेटीको लागि कपी छोपी अलि सस्तो पर्छ, त्यही कारणले ल्याउँथे। अहिले केही पनि ल्याइन, भनिदिए त केही पनि नल्याउनु भनेर यो यसले मार्का पर्न गयो र महँगाइ पनि बढ्न गयो।
खासमा यो आक्रोश नेपाल सरकारले भारतबाट 100 रुपैयाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्था कडाइका साथ लागू गरेपछि मधेसका सीमावर्ती क्षेत्रमा बहस चर्किएको छ। सिराहादेखि महोत्तरी र धनुषासम्मका मुख्य नाकाहरू माडर, लोकहा, ठाडी, बरियापट्टी लगायतमा सुरक्षा जाँच कडा पारिएको छ। यसले एकातिर राजस्व सङ्कलन र तस्करी नियन्त्रणमा सहयोग पुगेको दावी गरिए पनि अर्कोतिर सर्वसाधारणको दैनिक जीवन प्रभावित भएको छ। सरकारले यसअघि नै लागू गरेको कानुनी प्रावधानलाई प्रभावकारी बनाउने भन्दै कडाई थालेको हो। पछिल्लो समय भारतीय बजारबाट घरायसी प्रयोजनका नाममा ठूलो परिमाणमा सामान भित्रने क्रम बढेपछि यस्तो कदम चालिएको बताइएको छ। अब सीमा पारीबाट 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउनेले अनिवार्य भन्सार तिर्नुपर्नेछ। सशस्त्रले यसरी ल्याएको सामान जफत गरेपछि स्थानीय आक्रोशित भएका दृश्यहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छन्। यद्यपि सबैले विरोध मात्र गरेका छैनन्। सिराहाका रघुनाथ मण्डल जस्ता केही स्थानीयले यो निर्णयले राजस्व वृद्धि हुने र कालोबजारी नियन्त्रणमा सहयोग पुग्ने भन्दै समर्थन गरेका छन्। भारतीय बजारमा निर्भरता घटेर स्वदेशी बजार चलायमान हुने अपेक्षा पनि गरिएको छ।
ठिकै छ, त्यो राम्रो गरेको छ, त्यो हाम्रो देशको लागि ठिक छ। किनकि हाम्रो देशमा मार परिरहेको छ, किसानलाई पनि मार परिरहेको छ।
यता उद्योग वाणिज्य सङ्घहरूले भने सरकारको कदमलाई अव्यवहारिक भनेका छन्। उनका अनुसार बजार व्यवस्थापन र मूल्य नियन्त्रण नगरी सिधै कडाई गरिनुले उपभोक्तालाई मात्र मार पार्छ। माडर भन्सार कार्यालयका सूचना अधिकारी विमल श्रेष्ठका अनुसार यो नियम नयाँ नभई कार्यान्वयन मात्र कडा बनाइएको हो।
यो निर्णय भन्दा पनि पहिलादेखिको नै कानुनी प्रावधान थियो र यसलाई थप कडाइ गरिएको विषय अहिले गरमागर्मीको विषय भएको छ। यस विषयलाई लिएर विभिन्न टिका टिप्पणीहरू पनि भइरहेको छ। व्यापारिक रूपमा जाने सामग्रीहरू यहाँ बढिरहेको छ र व्यक्तिगत रूपमा घरायसी लग्ने सामानहरूमा आवजातको क्रम चाहिँ सीमामा घटिरहेको छ।
कडाइसँगै भारतीय बजारको चहल पहल एकाएक घटेको छ। महोत्तरीको सम्सी र धनुषाको जटही नाकाबाट दैनिक सयौं उपभोक्ता किनमेलका लागि पारी जाने गर्थे, तर अहिले ती बजार सुनसान हुन थालेका छन्। भारतीय व्यापारीहरू समेत नेपाली ग्राहक नै हाम्रो मुख्य आधार थिए भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। तस्करी रोक्नका लागि निर्णय सही भए पनि घरायसी प्रयोजनका लागि ल्याउँदा पनि भन्सार तिर्नुपर्ने निर्णय सरासर गलत भएको उनीहरू बताउँछन्।
क्योंकि नेपाल और इंडिया दोनों के जो है रोटी बेटी के रिश्ता है और ये जनरल चीज़ जैसे ब्लैक क्या जो भी मतलब जैसे ब्लैक मार्केटिंग हो, इस सब के लिए टैक्स लगना ठीक है, लेकिन खाने पीने के लिए जो भी अपना पर्सनल ज़रूरत के लिए है, इस पर कोई मतलब मेरे समझ से कोई टैक्स नहीं लगना चाहिए।
यता नेपालतर्फका बजारमा भने उपभोक्ताको चाप बढेको छ। नेपाल भारत खुला सीमा संवाद समूहले 100 रुपैयाँको सीमा अव्यवहारिक भएको भन्दै पुनरावलोकनको माग गरेको छ। समूहले घरायसी सामानमा भन्सार छुट, धार्मिक यात्राका लागि 48 घण्टासम्म कर छुट र तस्करी नियन्त्रणका लागि अलग व्यवस्था गर्न सुझाव दिएको छ। सरकारको उद्देश्य तस्करी नियन्त्रण र राजस्व वृद्धि भए पनि यसको प्रत्यक्ष असर सीमावर्ती जनजीवनमा परेको देखिन्छ। खुला सीमाको सामाजिक र आर्थिक यथार्थलाई व्यवस्था गरेर लागू गरिएको कडाइले नीति बनाम व्यवहारको द्वन्द्व उजागर गरेको छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता नभएसम्म इरानी बन्दरगाहमा लगाइएको नाकाबन्दी अन्त्य नहुने बताएका छन्। अमेरिका र इरान युद्ध अन्त्यका लागि हुने भनिएको दोस्रो चरणको वार्ताबारे अन्यल यथावत रहँदा ट्रम्पको पछिल्लो टिप्पणी आएको हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा गरेको पोस्टमा पहिलो चरणको वार्ता निष्कर्षविहीन भए लगत्तै सुरु भएको नाकाबन्दीले इरानलाई पूर्ण रूपमा क्षति गरेको उल्लेख गरेका छन्। साथै आफ्नो देशले युद्धमा धेरै जित हासिल गरेको उनको दावी छ। अमेरिका र इरानबीच 10 दिने युद्ध विराम सकिनु अघि ट्रम्पको टिप्पणी आएको हो। पाकिस्तानमा हुने भनिएको दोस्रो चरणको शान्ति वार्ता अहिलेसम्म अनिश्चित छ। पाकिस्तानले सम्भावित वार्ताको तयारी गरेको छ, तर अमेरिकी तथा इरानी प्रतिनिधि मण्डल सहभागी हुने वा नहुने अन्यल यथावत रहेको बीबीसीले जनाएको छ। विश्वकै अति महत्त्वपूर्ण जलमार्ग मध्येको हर्मुज स्ट्रेटमा इरानले झण्डै 2 महिनादेखि आफ्नै नाकाबन्दी कायम राखेको छ। इरानी नाकाबन्दीका कारण ऊर्जाको मूल्य विश्वभरि नै बढेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। काङ्ग्रेसपछि एमाले पनि माग्यो गृहमन्त्रीको राजीनामा, प्रश्न उठेको भन्दै मार्ग प्रशस्त गर्न माग। सिंहदरबारमा राजीनामा माग्न पुगेकाहरू प्रहरीको नियन्त्रणमा। 3वटा ऐन संशोधन गर्ने विधेयक संसदमा पेश गर्न सरकारको स्वीकृति। धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न समिति, वेबसाइटमा हुँदैन निर्णय अपलोड। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीमा ठूलो परिवर्तन। समितिले बुझायो सभामुखलाई मस्यौदा, फोटो भिडियो बन्ददेखि महाभियोगको 5 महिनामा टुङ्ग्याउनु पर्ने। 100 रुपैयाँमाथिको सामानमा भन्सार नीतिले नेपाल भारत सीमामा समस्या, नागरिक आक्रोशित, केराको भाव महँगिता बिचौलिया हाबी। र अमेरिका इरान युद्ध विरामको समय सकिँदै इरानसँग सम्झौता नभएसम्म नाकाबन्दी अन्त्य नहुने ट्रम्पको चेतावनी, पाकिस्तानमा वार्ताको प्रयास जारी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldeep.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नु।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।